यसलाई अलिकति फुकाउँदै जाउँ। पहिलो कुरा के हो भन्दाखेरि गएको भदौ 23 र 24 गते भनेको नेपालको इतिहासमा त्यसलाई दुई कोणबाट हेर्नुपर्ने हुन्छ। 23 गतेको एउटा स्वाभाविक प्रक्रिया हो, 24 गतेको जुन विध्वंस हो त्यसले चाहिँ नेपाल राष्ट्रको चाहिँ जुन अस्तित्व हो त्यो अस्तित्वमाथि नै प्रश्न उठाउन खोजेको हो। त्यसले गर्दाखेरि त्यो दिन त राष्ट्र जल्या हो नि त। संविधान के अरे तपाईँको सिंहदरबार, संसद, सर्वोच्च अदालत, यो त राष्ट्रै जल्या हो नि त।
सर्वोच्च संसद।
मूल तीन कार्यकारी अथवा राज्यका चाहिँ जुन तीन अङ्ग हुन् तिनै अङ्ग जलेको अवस्था हो नि त।
हजुर
त्यसले गर्दाखेरि त्यो पिक थियो नेपाल राष्ट्रको। एक हिसाबले भन्ने हो भने चाहेको हो त्यही दिन पनि विघटन हुन सक्ने अवस्था हो नि त।
हजुर हजुर
त्यो पिक थियो। त्यो पिक आवरबाट चाहिँ जब तल झरिसकेपछि अब चाहिँ कता जाने भन्ने कुरा हो नि त। किनभने जसले यो राष्ट्रमा आफ्नो प्रभुत्व र पहुँच जमाइरहेको छ उसले आफ्नो अनुकूलतामा लिएर जाने हो, कोलोनाइजेसनकै प्रोसेसबाट लिएर जाने हो। कोलोनाइजेसन इन the sense त्यो भनेको औपनिवेशवादकै प्रक्रियाबाट लिएर जाने हो र उसको कोसिस त्यहाँ रहिरहनेछ। तर नेपालको भू राजनीतिले चाहिँ सम्पूर्ण रूपमा त्यो हुन दिँदैन। एक हामीले बुझ्नुपर्ने र बालेन शाहले बुझेको कुरा पनि यही नै हुनुपर्छ मेरो बुझाइ। औपनिवेशवाद के केमा? सबैमा औपनिवेशवाद, व्यवस्थामा औपनिवेशवाद, तपाईँको चाहिँ शिक्षामा औपनिवेशवाद, तपाईँको अर्थतन्त्रमा औपनिवेशवाद, सामाजिक व्यवस्थामा औपनिवेशवाद, न्यायिक व्यवस्थामा औपनिवेशवाद भनेपछि सबैमा त औपनिवेशवाद हो नि त आजको चाहिँ अवस्था भनेको हो। त्यसबाट करेक्सन गरेर अगाडि जाने चाहिँ प्रयत्न, सिम्टम त बालेन शाहले दिएका छन् नि त। सुरुकै दिन शपथ ग्रहणकै दिनमा धेरैले धेरै कोणबाट चाहिँ त्यसको व्याख्या र विश्लेषण गरे कि सेकुलर देशमा एउटा प्रधानमन्त्रीले शपथ ग्रहण लिँदै गर्दाखेरि राज्याभिषेक गरे हो र वैदिक र त्यसपछि गएर चाहिँ बुद्धिज्मको चाहिँ सनातनी प्रक्रियाबाट चाहिँ शपथ ग्रहणको सुरुवात हुन्छ र त्यो प्रश्न उठाइयो नि त।
हजुर हजुर
त्यो भने के हो? त्यो भने चाहिँ डिकोलोनाइजेसन्सको एउटा प्रक्रिया हो। जुन कोलोनिजम थियो त्यो कोलोनिजमबाट डिकोलोनाइजेसन्समा जाँदाखेरिको एउटा प्रक्रिया हो। त्यसलाई त्यसरी पनि चाहिँ बुझ्न सकिन्छ भने एउटाले के भने सेकुलर देशमा चाहिँ यो नहुने काम भयो भनेर चाहिँ त्यसको चाहिँ आलोचना पनि भयो। त्यसले गर्दाखेरि बालेन शाहको यो जुन हिँडाइ छ, यिनले त्यो जुन नेपालको चाहिँ सिभिलाइजेसन्स हो, नेपालको संस्कृति हो, नेपालको परम्परा हो, त्यो परम्परालाई पनि केही हदसम्म चाहिँ बोक्न खोजेको स्थिति हो। उनलाई के थाहा रहेछ भन्दाखेरि नेपाल सभ्यतामुखी राष्ट्र हो, सभ्यताको राष्ट्र हो, यो सिभिलाइजेसनल स्टेट हो भन्ने उनलाई चाहिँ थाहा रहेछ भनेर चाहिँ बुझ्नु पर्यो उनको त्यो सुरुवाती सिम्टमबाट नै। र त्यसपछि गएर उनले चाहिँ हिजो जे जति राम्रा काम भएका थिए नि त्यो राम्रा कामलाई बोक्ने प्रयत्न गरेका छन्।
हजुर हजुर
चाहे त्यो महेन्द्र राजमार्गको नामाङ्करणकै कुरा होस्, त्यसको प्रस्तावको कुरा होस्, अथवा चाहिँ अहिले पछिल्लो समयमा उनले जुन चाहिँ एउटा कूटनैतिक शैली देखाएका छन् त्यो महेन्द्रको शैली देखाइरहेछन् कि नेपालको विकासमा ला हो सबै शक्ति राष्ट्रहरू छिमेकीहरू सबै आओ नेपालको विकास गर्न भनेर जो महेन्द्रले हिजो चाहिँ विकासको चाहिँ एउटा नमुना प्रस्तुत गरेका थिए र विभिन्न शत्रुकित्तामा रहेका शक्ति राष्ट्रहरूलाई पनि नेपालको विकासमा प्रयोग गरेका थिए नि त। त्यही कूटनीति चाहिँ उनले चाहिँ पछ्याउन खोजेको जस्तो पनि एउटा देखिन्छ। भने तेस्रो चाहिँ महत्त्वपूर्ण चाहिँ बालेन शाहको के हो भन्दाखेरि चाहिँ जुन एउटा जनरल ट्रेन्डबाट चाहिँ राजनीतिलाई बुझिन्थ्यो नि त्योभन्दा फरक ढङ्गबाट चाहिँ जसरी युवाले चाहिँ नेपालको राजनीतिलाई बुझेका छन् त्यो भावनालाई बोक्ने प्रयत्न गरेको चाहिँ बालेन शाहबाट देखिन्छ। त्यसले गर्दाखेरि हामी एउटा चाहिँ स्खलनको चरम अवस्था भनेको भदौ 24 गते हो। त्यो चरम अवस्थाबाट चाहिँ यहाँले भने जस्तो कि जाने भनेको एउटा जेनलिस्टकै मोडेल हो हैन, कि जाने भनेको चाहिँ यसको सुधारको मोडेल हो। त्यसले गर्दाखेरि कहाँ जान्छ भविष्य त चाहिँ निश्चित त छैन नि।
हजुर हजुर
विभिन्न विद्वानहरूले फ्याक्चर फ्युचरको कुराहरू गरिरहेका छन्, तर जुन खालको तपाईँ पुनर्जागरणको आन्दोलन संसारभर चलिरहेको छ त्यसबाट नेपाल त अछुतो रहन सक्दैन नि त।
त्यसले गर्दाखेरि नेपालमा नै पुनर्जागरणको पछिल्लो समयमा, त्यसमा पनि विशेष गरेर चाहिँ गएको आधा दशकमा भन्छु कि म, आधा दशकमा अथवा एक दशकमा जुन पुनर्जागरणको चाहिँ नेपालमा चाहिँ मुभमेन्टहरू सुरु भयो, त्यो पुनर्जागरणको मुभमेन्टलाई दबाएर जान सकिँदैन भन्ने कुरामा करिब करिब चाहिँ सबै शक्ति राष्ट्रहरूले बुझेका छन्, सबै शक्ति राष्ट्रहरूले बुझेको छ त्यो कुरा।
हजुर हजुर।
त्यसले गर्दाखेरि त्यो पुनर्जागरणको चाहिँ एउटा दबावका कारणले गर्दाखेरि नि प्रधानमन्त्रीलाई त्यो खालको एउटा प्रेसर परेर चाहिँ कम्तीमा पनि नेपालमा तीन तहको जनमत छ। मैले यहाँलाई चाहिँ यसभन्दा अगाडि पनि निवेदन गरेको थिएँ। एक तहको एक तिहाई जनमत भनेको चाहिँ तपाईँको लिबरल डेमोक्रेसीको, एक तिहाई जनमत भनेको सोसल डेमोक्रेटहरूको, अब कम्युनिस्ट त सकि नै सके, एक तिहाई जनमत भनेको तपाईँको कन्जर्भेटिभहरू अथवा सांस्कृतिक राष्ट्रवादीहरूको, परम्परावादीहरूको।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
त्यो यो जनमतलाई एकोमोडेसन गर्नको लागि बालेन शाहले पक्कै पनि प्रयत्न गरे जस्तो चाहिँ देखिन्छ। जस्तो एउटा उदाहरण, घोषणापत्र सबैका दलका राम्रा पक्षहरू जति लिने भनेर घोषणापत्रलाई समेट्नु भनेको के हो, दलीय चाहिँ पहिला समन्वयको कुरा भयो, त्यसपछि गएर महेन्द्र राजमार्ग र त्यसपछि गएर जुन सांस्कृतिक चाहिँ चेतनाका चाहिँ जुन इन्सिडेन्ट्सहरू भए बालेन शाह आइसकेपछि, त्यसले चाहिँ के भने त्यो परम्परागत एक तिहाईको शक्तिलाई पनि चाहिँ यो राष्ट्र सबैको हो है, अब यहाँ कसैलाई पनि निषेध गरिँदैन भन्ने खालको चाहिँ जुन एउटा म्यासेज दिए नि, हो, त्यो अर्को पक्ष भयो।
हजुर हजुर।
भनेपछि अब बाँकी रह्यो चाहिँ कम्युनिस्टहरू चाहिँ त अब यो देशमा एक्जिस्ट नहुने भइसकेपछि कम्युनिस्टहरू पनि सोसल डेमोक्रेटको जुन एक तिहाईको जन्म छ त्यो भित्र चाहिँ सुधारिएर आउनको लागि चाहिँ त्यो एउटा स्पेस पनि दिइएको अवस्था छ। भनेपछि नेपालको मेजर चाहिँ जुन सिभिलाइजेसनलदेखि लिएर चाहिँ जुन आधुनिक चाहिँ शक्तिहरू छन् ती सबै शक्तिहरूको आफ्नो स्पेस अनुसार खेल्नको लागि चाहिँ उनले चाहिँ एउटा वातावरण बनाएको अवस्था पनि छ। यसले के गर्यो, सबैको भावनालाई समेट्ने प्रयत्न गर्यो नि त। त्यति मात्रै होइन, नेपालको इतिहासमा एउटा न्यारेटिभ्स आज भनेको के हो त, पर्वते बाहेक कोही पनि चाहिँ प्रधानमन्त्री भइरहेका थिएनन् भन्ने खालको जुन न्यारेटिभ्स थियो नि, मधेसबाट पनि प्रधानमन्त्री भए, अर्को चाहिँ भोलि चाहिँ ल आदिवासीको जनजातिको आइडेन्टिटी चाहिँ त्यहाँबाट पनि प्रधानमन्त्री हुन सक्लान् होइन। त्यसले गर्दाखेरि यो एउटा चाहिँ स्पेस पनि छ है भन्ने खालको जुन एउटा समावेशी चरित्रको चाहिँ नेपाल हो, जुन डाइभर्सिटीको नेपाल हो, यो डाइभर्सिटीलाई चाहिँ त्यसको भावना बमोजिम नै एकोमोडेट गर्नुपर्छ भनेर चाहिँ जसरी लिएर आइएको छ त्यो एउटा पाटो पनि हो। त्यसले गर्दाखेरि अब कता जान्छ भन्ने कुराहरूमा त विदेशी मात्रै निर्णायक हुँदैन है, नेपालीहरू पनि निर्णायक हुन्छन्।
हजुर हजुर।
त्यसमा चाहिँ अब बालेन शाहजीले चाहिँ जुन 62-63 को जनआन्दोलन पश्चात नेपालको राज्य सत्ताको साँचो चाहिँ जब बाहिर बुझाइयो भन्छु कि म, बाहिर बुझाइएको थियो, त्यो साँचोलाई चाहिँ भित्र लिएर आउने चाहिँ सामर्थ्य राख्ने कि नराख्ने? यदि भित्र लिएर आउन चाहिँ उहाँले सक्नुभयो, यो सकारात्मक बाटोमा जान्छ यो देश। ल्याउन सक्नु भएन र चाहिँ पात्र मात्रै परिवर्तन गर्ने अनि विभिन्न चाहिँ एजेन्डाहरूमा चाहिँ घुमाइरहने त्यति मात्रै काम भयो भने त फेरि विदेशीले चाहिँ यो राष्ट्रलाई अर्कोतिर लिएर जान्छ नि त। त्यसले गर्दाखेरि चाहिँ आज वास्तवमा चाहिँ जुन शक्ति चाहिँ आर्जन चाहिँ गरेको छ सरकारले, प्रधानमन्त्रीले, र त्यसपछि गएर जुन खालको चाहिँ सबैतिरबाट चाहिँ सहयोग र सद्भाव पनि भएको छ, चाहे त्यो सेक्युरिटीबाट होस्, चाहे त्यो ब्युरोक्रेसीबाट होस्, चाहे त्यो चाहिँ तपाईँको चाहिँ न्यायिक इन्स्टिट्युसनबाट होस्, यो जम्मै सपोर्ट पाउँदै गर्दाखेरिमा र अझ दुई तिहाईभन्दा बेसीको चाहिँ नेपाली नागरिकको चाहिँ सपोर्ट हुँदै गर्दाखेरिमा यो बेलामा पनि यो राष्ट्र ट्रान्सफर्म भएन भने चाहिँ यो लामो चाहिँ एउटा चाहिँ द्वन्द्वको स्थितिमा चाहिँ जान सक्छ। त्यसले गर्दाखेरि हामी आज चौबाटोमा छौँ। त्यो चौबाटोबाट चाहिँ कतातिर जाने भन्ने कुरा चाहिँ सरकारका भोलिका एक्सनहरू, उसका नीति तथा कार्यक्रमहरू, उसको आर्थिक नीति, उसको चाहिँ नेपालको चाहिँ जुन एउटा मौलिक परम्परा छ त्यो मौलिक परम्परा प्रतिको चाहिँ नीति र कसलाई निषेध गर्ने कसलाई निषेध नगर्ने भन्ने भन्दा पनि चाहिँ कसरी समन्वय गर्ने भन्ने चाहिँ समन्वयकारी नीतिले नै चाहिँ नेपालको भविष्य निर्धारण गर्ने भएकोले चाहिँ अहिले चाहिँ हामीले सबै कुराहरू ठिक हुन्छ भनेर भन्यो भने त्यो गलत हुन्छ, सबै कुराहरू गलत हुन्छ भनेर भन्यो भने त्यो पनि चाहिँ अतिरञ्जना हुन्छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि अहिले चाहिँ हामीले वेट एन्ड सी हेर्ने बेला हो र सुरुवाती नेपाली जनताले सराहेका छन्, यति मात्रै चाहिँ भन्न सकिन्छ। तर अब विश्वमा चाहिँ जुन शक्ति सन्तुलनको र शक्तिको फेरबदल पनि भइरहेको छ, यस्तो फेरबदलमा चाहिँ मलाई लाग्छ नेपालले चाहिँ आफ्नो स्ट्यान्ड राख्न सक्यो भने चाहिँ नेपाल सकारात्मक बाटो र यसले एउटा उचाइतर्फ जाने चाहिँ एउटा पृष्ठभूमि चाहिँ निर्माण हुन सक्ने अहिले ठुलो अवसर आएको छ।
हजुर हजुर।
किन भन्दा 21औं सदी भनेको तपाईँको सभ्यताकै सदी हो। त्यसले गर्दाखेरि जुन चाहिँ नेपालमा चाहिँ सांस्कृतिक पुनर्जागरण भइरहेको छ, यो आफैमा पनि चाहिँ त्यो सदीलाई पछ्याइरहेको चाहिँ स्थिति हो भने नेपालमा जुन शक्तिले चाहिँ डोमिनेसन चाहिँ नेपालमा गरिरहेको स्थिति हो, त्यसमा पनि विशेष गरेर चाहिँ पश्चिमा एम्पायर, त्यसपछि गएर चाहिँ दक्षिणी शक्तिहरू यिनले जो त्यो पनि खुकुलो भएको चाहिँ स्थिति छ। त्यसले गर्दाखेरि यो अवस्थामा बनाउँ भन्दाखेरि चाहिँ बनाएर लिएर जाने चाहिँ अवस्थाहरू छन्। अब होइन भने चाहिँ त डोनाल्ड ट्रम्पकै 2025 को नेसनल सेक्युरिटी स्ट्राटेजी जुन छ, अब त्यो हेर्दै गर्दाखेरिमा चाहिँ डर लाग्दा परिस्थितिहरू पनि छन्। किन भन्दाखेरि अबको सेन्चुरीको ब्याटल ग्राउन्ड भनेको चाहिँ इन्डो पेसिफिक रिजन भनेर, इन्डो पेसिफिक स्ट्राटेजी नै भनेर उसले भनिसकेको अवस्थामा चाहिँ त त्यसलाई चाहिँ हामीले बडो गम्भीरताका साथ लिनुपर्ने हुन्छ र कुन तहसम्म चाहिँ हामीले रेसिस्ट गर्ने हो, रेसिस्ट गर्न सक्ने चाहिँ सामर्थ्य सायद प्रधानमन्त्रीले गर्लान्, हामीले अपेक्षा गर्ने यति नै हो।
अहिलेको सरकारलाई, अहिलेको नेतृत्वलाई र विशेष गरी प्रधानमन्त्री बालेन शाहलाई चुनौतीहरू त धेरै छन्, तर एउटा निकै ठुलो अवसर पनि छ। नेपाललाई ट्र्याक आउटबाट ट्र्याक इनमा लैजाने, एउटा स्थिरताको बाटोमा लैजाने, त्यो एउटा चलाख साँच्चैकै चाहिँ राजनीतिज्ञले त्यस्तो खालको परिस्थितिहरू निर्माण गर्न सक्छ, त्यस्तो खालको खेल खेल्न सक्छ भन्ने कोणबाट पनि हेरिएको छ। अहिलेको नेपाल र विश्व भू राजनीति जसरी चाहिँ अप्ठ्यारो परिस्थितिमा छ, बालेन सरकारको विदेश नीतिको सन्दर्भमा त आइहाल्छु, उसले एउटा विदेश नीति पनि अगाडि सारेको छ। खास गरी यो संविधान संशोधनकै विषयमा र अलिकति राष्ट्रलाई चाहिँ स्थिरता दिने हो भने जो परम्परागत शक्ति छ त्यसलाई निषेध गर्नु हुँदैन भन्ने खालको जो कुरा छ नि, प्रधानमन्त्री बालेन शाहले महेन्द्र राजमार्गको पुनर्नामाङ्करण गरिसकेपछि एक खालको आकलन छ क्या, जस्तै बालेन शाहले चाहिँ अथवा अहिलेको यो संविधान संशोधनको निमित्त बनेको कार्यदलले राष्ट्रपतिको ठाउँमा राजा ल्याउन सक्छ, त्यो खालको भित्री गृह कार्य भइराखेको छ। एक खालको भित्र चाहिँ तयारी पनि छ, केही कुराहरूले अड्किएको छ, त्यसमा सहमति हुन सक्छ भन्ने कोणबाट चर्चा छ नि। यही अहिलेको राज्य व्यवस्था, यही संविधानमा बसेर संविधान संशोधन गरेर जसरी नेपालमा 62-63 को जनआन्दोलन, जसलाई दोस्रो जनआन्दोलन भन्यो, त्यो जनआन्दोलन मार्फतबाट गणतन्त्र जसरी स्थापना भयो, फेरि संविधान, यस्तो संविधान निर्माण भएको छ, यो समावेशी संविधान हो, कसैलाई पनि निषेध गर्ने, सबै सहभागी गराउने, सबै अट्ने, त्यसैलाई फेरि संशोधन गरेर राजा ल्याउने भन्ने जे कुरा छ त्यो कतिको सम्भावना छ? प्रधानमन्त्री बालेन शाहले अथवा रासोपाको झन्डै 2/3 नजिकको सरकारले राष्ट्रपतिको ठाउँमा राजा ल्याउन सक्छ, त्यो आन्तरिक रूपमा कति सहज, बाह्य रूपमा त्यो छ कि छैन, कसरी हेर्न सकिन्छ यसलाई?
पहिलो कुरा त नेपालले आफैले निर्णय गर्ने हो भने धेरै कुराहरू सम्भव छन्। 62-63मा त नेपाली नागरिकको निर्णयले चाहिँ नेपालको राज संस्था गएको होइन, त्यो कुरा स्पष्ट छ। त्यो त श्यामशरणदेखि लिएर चाहिँ तत्कालीन धेरैका चाहिँ विचारहरूलाई हेर्ने हो भने पनि नेपालको चाहिँ राज संस्था जानुमा होइन नेपालीहरूको कुनै भूमिका छैन। त्यसकारण नेपालको आवश्यकता पर्छ राज संस्था पुनर्स्थापना कुनै पनि ठुलो कुरा होइन, नेपालको आवश्यकता हो कि होइन सबैभन्दा महत्त्वपूर्ण पाटो त्यो हो। त्यसकारण नेपालको आवश्यकतालाई हेर्दाखेरि चाहिँ यसलाई तीनवटा कोणबाट हेरौँ। पहिलो यसको चाहिँ सोभरेन्टी होइन, त्यो अक्षुण्णता होइन, राष्ट्रिय एकता, त्यो सबै हेर्दै गर्दाखेरिमा चाहिँ नेपालको राज संस्थाको बारेमा धेरै खालका चाहिँ कन्ट्रोभर्सिजहरू छन्। ती कन्ट्रोभर्सिजहरूलाई चाहिँ पछि छुट्टै एउटा चाहिँ हामीले व्याख्या र विश्लेषण गर्नु पर्ला। तर नेपालको राज संस्था भनेको हामीले अहिले कुनै अमुक राजा हेर्ने होइन कि हामीले त्यसलाई संस्थागत रूपमा हेर्ने हो। संस्थागत रूपमा हेर्नलाई हामीले पृथ्वीनारायण शाहको पुनर्एकीकरणको जुन मर्म र भावना छ, जुन स्पिरिट छ, त्यो स्पिरिटबाट हेर्ने हो। त्यसमा नेपाल भनेको त्यो पृथ्वीनारायण शाहको स्पिरिट हो, त्यो मर्म हो, त्यो भावना हो, पुनर्एकीकरणको चाहिँ लिगेसी हो। त्यसैले गर्दाखेरि नेपालको राज संस्थाको बारेमा त्यसलाई मान्दा नेपालको राज संस्थाको औचित्य पुष्टि हुने कुरा हो, जसले यो राष्ट्रलाई खडा गर्यो औचित्य पुष्टि हुने कुरा हो। त्यसलाई नमान्दै गर्दाखेरिमा तपाईँको चाहिँ जताजता जसरी जस्तो खालका नेरेटिभ्स बनाएर गए पनि हुन्छ, त्यही फरक पर्दैन। तर के हो भन्दाखेरि यहाँ पात्र आउने भन्दा पनि चाहिँ त्यो चाहिँ सिद्धान्तलाई, त्यो मर्म र भावनालाई बोक्ने कि नबोक्ने, पृथ्वीनारायण शाहको मर्म र भावनालाई बोक्ने कि नबोक्ने। यदि त्यो मर्म र भावनालाई बोक्ने हो भने चाहिँ पात्रै चाहिन्छ भन्ने पनि छैन। त्यो मर्म र भावना बोक्ने राजनीतिज्ञ हुनु पर्यो। त्यो कति सम्भव छ भन्दाखेरि 62-63 पछि हामीले देखेनौँ,
हजुर हजुर
नदेखेको कुरा हो, अनुभव गर्न पाएनौँ। किन भन्दाखेरि राष्ट्रलाई चाहिँ हामीले अझ यो सग्लो बनाउने भन्दा पनि चाहिँ हामीले समाज विभाजनको प्रक्रिया समेत प्रवेश गऱ्यौँ। त्यसैले गर्दाखेरि राष्ट्रलाई आवश्यक पर्छ, राष्ट्र पुनर्स्थापना हुन्छ, कसैलाई टाउको दुखाएको विषय पनि छैन, केही पनि छैन। होइन, पृथ्वीनारायण शाहको लिग्यासी र त्यसको मर्म र भावनालाई चाहिँ जसले बोक्छ र उसले त्यो अनुसार समेट्ने प्रयत्न गर्छ भने त्यो अवस्थामा चाहिँ त्यसको आवश्यकता नपर्न नि सक्ला। त्यसले गर्दाखेरि हामीले नेपालको इतिहासलाई हेर्दै गर्दाखेरिमा कठिन परिस्थितिमा पनि चाहिँ नेपालका पक्षमा काम गर्न सकिन्छ भन्ने कुरा चाहिँ महेन्द्रलाई हेरेपछि पुग्छ।
हजुर हजुर
सायद बढी नै प्रधानमन्त्री महेन्द्रबाट प्रभावित भएको हो कि, चाहे विदेश नीतिमा होस्, चाहे तपाईँको विकास नीतिमा होस्, चाहे राष्ट्रिय एकताका चाहिँ नीतिमा होस्। त्यसले गर्दाखेरि राज संस्थाको बारेमा निर्णय गर्ने भनेको नेपाली नागरिकले नै हो। तर परिस्थिति कस्तो बनेको छ भनेर भन्दाखेरि आज हामी चाहिँ जनमतमै गयौँ भने पनि चाहिँ राज संस्थाकै पक्षमा चाहिँ जनमत छ भनेर भन्न सक्ने अवस्था छैन। किनभने विगत 1.5-2 वर्ष दशकको चाहिँ नेपालको चाहिँ जुन राजनीतिक अभ्यास भयो, जुन राज संस्थालाई चाहिँ बदनाम गर्ने काम र त्यसलाई निषेध गर्ने काम भयो, त्यसले चाहिँ युवाहरूमा चाहिँ एउटा चाहिँ नकारात्मक प्रभाव पारेको छ। त्यसैले गर्दाखेरि त्यो युवाहरूमा परेको चाहिँ जुन नकारात्मक प्रभाव छ, त्यो प्रभावलाई चाहिँ तपाईँको भनिन्छ नि डिकोलोनाइजेसन नगरुन्जेलसम्ममा चाहिँ मलाई चाहिँ राज संस्था पुनर्स्थापनाको चाहिँ जुन मुद्दा छ त्यो मुद्दा चाहिँ अलिकति कठिन नै लाग्छ।
हजुर हजुर
किन भन्दाखेरि पिपुलको भावना र त्यसमाथि नै यङहरूको भावनालाई चाहिँ राम्रैसँग चाहिँ डिकोलोनाइजेसन नगरिकन नेपालको राज संस्था पुनर्स्थापना चाहिँ बडो चुनौतीपूर्ण छ, पहिलो प्रश्न। अब दोस्रो कुरा रह्यो विदेशीहरूले के गर्छन् भन्ने कुराहरूमा जसले गल्ती गरेको करेक्सन त्यहीँबाट चाहिँ भयो भने त सबभन्दा राम्रो। जसले राज संस्था फालेको हो उसैले नै चाहिँ नेपालमा चाहिँ राज संस्थाको चाहिँ होइन पुनर्स्थापनाको चाहिँ महसुस गर्छ भने त्यो त सकारात्मक बाटो हो, त्यो उसले त करेक्सन गरेको हो।
हजुर हजुर
त्यसमा चाहिँ कोर्स करेक्सनको सम्भावनालाई पनि इन्कार गर्न सकिँदैन। किन भनेर भन्दा राज संस्था फाल्दै गर्दाखेरिमा चाहिँ जसरी चाहिँ तपाईँको चाहिँ हाम्रा छिमेकीहरू उत्तरी चीन होस् कि दक्षिणी भारत होस्, यति डिफेन्सिभ भए कि राज संस्था फाल्नु चाहिँ हाम्रो गल्ती थियो भन्ने कुरा त भारतले पनि महसुस गरेको हुनुपर्छ नि त।
हजुर हजुर।
किनभने हिजो राज संस्था फाल्न त इन्डो वेस्ट एक ठाउँमा बसेर चाहिँ उनीहरूका एजेन्डाहरू मिले राज संस्था फाले नि त। वेस्टहरूलाई सेकुलरिजम चाहिएको थियो, इन्डियनहरूलाई चाहिँ गणतन्त्र चाहिएको थियो, एजेन्डा मिल्यो, राज संस्था फाले। आज तिनैलाई चाहिँ के हो भन्दाखेरि चाहिँ अपोजिट चाहिँ त्यसको परिणामहरू चाहिँ आउन सक्ने स्थिति भयो। त्यसले गर्दाखेरि उनीहरूले करेक्सन गर्छन् भने त्यो झनै राम्रो कुरा हो। त्यसले गर्दाखेरि मलाई लाग्छ बाध्य भएर उनीहरूले त्यो कोर्स करेक्सनमा आउनुपर्ने पनि परिस्थिति हुनसक्छ। किन भन्दाखेरि नेपालकै कारणले गर्दाखेरि चाहिँ भारत आज यति धेरै डिफेन्सिभ भएको छ नि। त्यो डिफेन्सिभ हुनुको पछाडिको कारण नै के हो त भन्दाखेरि नेपालको राज संस्था भनेको चाहिँ त्यो नेपालका लागि मात्रै होइन के, त्यो छर छिमेकदेखि लिएर चाहिँ हाम्रो चाहिँ साउथ एसियाकै भू राजनीतिको लागि चाहिँ एउटा महत्त्वपूर्ण कडी थियो कि। त्यो कडीलाई उनीहरूले राम्रोसँग नबुझ्दै गर्दाखेरिमा हतारमा निर्णय गरे, अहिले चाहिँ पस्ताउने काम उनीहरूबाट आएको छ। त्यसरी उनीहरूले करेक्सन गर्छन् कि गर्दैनन् भन्ने कुरा चाहिँ त्यो उनीहरूमै छोडिदिउँ। तर आज चाहिँ जुन शक्ति चाहिँ नेपालमा बेसी हाबी भएको छ नि, उसको बारेमा चाहिँ थोरै व्याख्या र विश्लेषण गर्नुपर्ने हुन्छ नेपाली राज संस्थाको बारेमा। र त्यो शक्तिले नेपाली राज संस्था एज ए रबर स्ट्यान्डको रूपमा आज पनि चाहन्छ।
त्यो शक्ति भनेको पश्चिमा शक्तिले।
पश्चिमा शक्ति
हजुर हजुर।
एम्पायरले नेपालमा चाहिँ रबर स्ट्यान्डको राज संस्था चाहिँ आज पनि चाहन्छ।
जस्तै यहाँनिर चाहिँ यो राज संस्था पुनर्स्थापनाको सन्दर्भ छ नि, बालेन नेतृत्वको सरकार त 12 बुँदे जगमै आएको हो नि होइन? 12 बुँदे जग भत्काएर त आएको होइन यो।
होइन, 12 बुँदेकै जग हो, संविधान नै त्यही भइसकेपछि त 12 बुँदेकै जगमा आयो नि।
हजुर।
12 बुँदेको सेकेन्ड फेज हो यो।
अब यो परिस्थितिमा चाहिँ जो राज संस्थाको कुरा छ नि, त्यो शक्तिले कोर्स करेक्सन गर्न चाहन्छ भनेर भन्नुभयो, त्यसमा इन्डिया र अमेरिका पश्चिमा शक्ति भनौँ न, त्यो दुइटै शक्ति सकारात्मक हुनु पर्यो।
हो हो,
सकारात्मक छन् त उनीहरू, अथवा नेपालमा राज संस्था फाल्नको निमित्त उसले चाहिँ त्यत्रो लामो समय लगानी गरेका छ, 62 63 ल्याएको छ, अब के शर्तमा ल्याउने भन्ने कुरा त होला।
होइन,
फेरि भित्री रूपमा के छ भने राजा राज संस्था ल्याउन ती शक्ति तयार छन्, तर शर्त सहितको भन्ने कुरा छ।
एक्ज्याक्टली त्यही हो। मैले यहाँलाई भने नि, रबर स्ट्याम्पको रूपमा चाहिएको हो क्या उनीहरूलाई राज संस्था। रबर स्ट्याम्पको रूपमा भए त तपाईँको 62 63 पछि चाहिँ गिरिजाप्रसाद कोइरालाले नि बेबी किङको प्रस्ताव गरे होइन भने, त्यति बेला राज संस्थाले बेबी किङ मानेको भए त नेपालबाट राज संस्थै जाँदैन थियो नि त। त्यो प्रस्ताव नमानिएको हो। त्यसले गर्दाखेरि अहिले पनि उनीहरू त्यहीँनिर अडिग छन्, बेबी किङमै अडिग छन्।
हजुर हजुर।
बेबी किङ भनेको चाहिँ त्यो त्यति बेला चाहिँ उमेर नपुगेको कारणले गर्दाखेरि बेबी किङ भनेर भनियो हो। रबर स्ट्याम्प राजा,
अब अहिले जेनजी किङ भनौँ।
रबर स्ट्याम्प राजा, रबर स्ट्याम्प राजाको बारेमा त उनीहरू जहिले पनि तयार छ नि त।
हजुर हजुर।
त्यो त्यति बेलादेखि नै देखिन्छ के। तर कस्तो राज संस्था चाहिने भनेर त नेपालले निर्णय गर्ने हो
तर निर्णय त अब नेपालीको हातमा त रहेन नि, किनभने चुनाव भइसकेपछि अब त्यो नेपालीको प्रतिनिधित्व गर्ने भने त संसद हो। अब उसले त्यो दुई तिहाईबाट अनुमोदन गर्दाखेरि जनताको हातमा त एजेन्डा त रहेन नि। अब त्यहाँनिर
होइन, त्यो त जनताले निर्वाचित गरेर दुई तिहाई पुर्याएको हो नि त। जनमतले चाहन्छ भने त दुई तिहाईले निर्णय गर्नु पर्यो नि त।
त्यो जनमतले चाहेर हुने भयो कि निर्णायक चाहिँ अथवा त्यो विदेशी शक्ति 12 बुँदेले नै चाहेर हुने अवस्था छ नेपालको सन्दर्भमा।
होइन, यस्तो हुन्छ नि त, 12 बुँदेको पनि एउटा बेला हो नि त। 12 बुँदे बेला शक्ति हिजो जति चाहिँ बलिया नेपालको मामलामा थिए, आज त कमजोर हुँदै गएको स्थिति पनि त होला नि त। त्यस्तो अवस्थामा त नेपालीहरूलाई निर्णायक बनाउनको लागि चाहिँ यदि चाहिँ राज्यले सरकारले पहल गर्छ भने त नेपाली निर्णायक हुन्छ नि त त्यो दिन। त्यही भएर मैले फेरि सुरुमा लिएर आएँ यहाँलाई।
यो फेरि यसरी हामीले बहस गर्दाखेरि भ्रम हुँदैन। संविधान उसैको, जग उसैको, 12 बुँदे जग त्यही छ, त्यसले फेरि नेपालको हितमा सोचेर काम गर्छ अथवा चाहिँ उनीहरूले एउटा निर्माण एउटा छुट्टै चाहिने दृष्टिकोण निर्माण गरेर राज संस्था नेपालको अनुकूल हिसाबले ल्याउँछ भनेर हामीले बहस गर्दाखेरि त्यो तथ्यहीन बहस हुँदैन।
होइन, त्यो होइन, तथ्यहीन कसरी त बहस हुन्छ? विश्वमा राज संस्था फर्किएका छैनन् र फर्केनन् र फर्के त होइन, नफर्केका पनि छन्, फर्के नि त।
नफर्केका पनि उदाहरण छन् फेरि। हजुर हजुर।
त्यसो भए यो त विचित्रको राष्ट्र हो कि प्रदीपजी। विश्वमा चाहिँ संविधान सभा एकपटक हुन्छ, कि त्यो सफल हुन्छ कि विफल हुन्छ। सफल भएकोमा चाहिँ जम्मा तपाईँको 27वटामा फेडरलिजम छ, 27वटा देशमा, नेपालसहित 28 होला सायद। नेपालमा त के भने संविधान सभा पनि दुईवटा भयो कि।
हजुर हजुर।
यहाँ त के भने सैद्धान्तिक रूपमा हुनै नहुने कामहरू पनि हुन्छन् कि, त्यसले गर्दाखेरि नेपालमा जे पनि हुनसक्छ। दुईपटक संविधान सभाको निर्वाचन हुन्छ भने, किनभने संविधान सभा भने पहिलो संविधान सभा फेल भइसकेपछि दोस्रो संविधान सभाको आवश्यकतै होइन, बल्मी चाहिँ गरेर लिएर आए होइन।
हजुर हजुर।
त्यति बेला त हाम्रो चाहिँ डेमोक्रेटिक इन्स्टिट्युसनदेखि लिएर लोकतन्त्रका मर्म र भावनादेखि लिएर सबै कुरालाई चाहिँ होइन छिया छिया बनाएर चाहिँ प्रधान न्यायाधीश नै प्रधानमन्त्री बनाएर समेत संविधान सभाको चुनाव गरिया हो नि त।
हजुर हजुर।
त्यसले गर्दाखेरि नेपालमा जे पनि हुन्छ। अब के हो भने नेपालीहरूले चाहेको हुन्छ कि हुँदैन, प्रश्न यहाँनिर प्रश्न।
प्रश्न चाहिँ त्यहाँनिर छ।
त्यसर्थ नेपालीहरूले के चाहेको छ भन्ने कुरामा मलाई लाग्छ प्रदीपजी, 1.5-2 वर्षको दशकमा चाहिँ जे भयो नि त्यसले चाहिँ राज संस्थाको बारेको चाहिँ जुन क्रेज हो नि त्यो क्रेज चाहिँ तपाईँले बढाएकै स्थिति हो। त्यसबाट चाहिँ हामी किन पनि भन्न सक्छौँ भन्दाखेरि गत 2081 हैन चैत 15 गतेको चाहिँ तपाईँको तिनकुनेको घटना हैन, त्योभन्दा अगाडिको पृष्ठभूमि त्यसबाट अत्तालिसकेको थियो यो राष्ट्रमा चाहिँ खेल्ने शक्ति चाहिँ अत्तालिएको थियो कि राज संस्था चाहिँ यति पपुलर रहेछ र त यो जबरजस्त रूपमा चाहिँ आउने परिस्थिति भएको कारणले गर्दाखेरि त्यसलाई डाइभर्ट नगरिआयो पछिल्लो समयमा। त्यसले गर्दाखेरि त्यो जनमत चाहिँ रहिरहन्छ। आज पनि तपाईँको फ्रान्समा लुइस थर्डको चाहिँ आज पनि कुरा हुन्छ त।
हजुर हजुर
त्यसले गर्दाखेरि त्यो रहिरहेको हुन्छ। अब मात्रै के हो भन्दाखेरि हामीले चाहिँ जबसम्म चाहिँ एजुकेसन सिस्टमदेखि लिएर चाहिँ इकोनोमिक र पोलिटिकल सिस्टमको चाहिँ डिकोलोनाइजेसन्स गर्दैनौँ तबसम्म चाहिँ हामीले युवाहरूलाई बुझाउन सकिरहेका हुँदैन। त्यो भएको कारणले त्यसको औचित्यलाई चाहिँ पुष्टि गर्नको लागि चाहिँ अहिले गाह्रो भएको परिस्थिति हो। त्यसले गर्दाखेरि यदि शासकले चाहन्छ र चाहिँ नेपालको इन्टिग्रेसनको अथवा नेसनल इन्टिग्रेसनको प्रतीकको रूपमा राज संस्था हो भन्ने चाहिँ यदि महसुस हुन्छ भने त ठुलो कुरो होइन। तर आज चाहिँ त्यो तत्कालको लागि चाहिँ त्यो चुनौतीहरू धेरै भएको कारणले त्यो परिस्थिति चाहिँ नभएको हो। अब बाँकी रह्यो शक्ति केन्द्रहरूले चाहिँ जुन खेल्ने कुरा हो, शक्ति केन्द्रहरू पनि आफ्नो शक्ति भइन्जेल खेल्ने हो कि शक्ति कमजोर भइसकेपछि चाहिँ ऊ पनि खेल्न सक्ने परिस्थितिमा हुँदैन।
हजुर हजुर
र जुन दिन नेपाली निर्णायक हुन्छन् त्यो निर्णायक भएको दिनमा चाहिँ नेपालले कस्तो खालको चाहिँ व्यवस्था चुज गर्ने भन्ने कुरा नेपालीहरूले नै चुज गर्छन्। त्यो अवस्थामा चाहिँ संवैधानिक राष्ट्र सहितको बहुदलीय प्रजातन्त्र होला, संवैधानिक राष्ट्र संस्था सहितको तपाईँको चाहिँ ट्रुली चाहिँ नेपालको चाहिँ मूल्य मान्यता अनुसारको चाहिँ लोकतान्त्रिक व्यवस्था होला, ती छन्। किन भन्दाखेरि अब यो ज्ञान प्रणालीमा चाहिँ आउँदै गर्ने चाहिँ जुन सुधारहरू छन् ती सुधारहरू अनुसार चाहिँ भोलिका दिनहरू पनि त्यसले तय गर्दै लिएर जाने हो। तर आजको जस्तो चाहिँ जुन डिकोलोनाइजेसन्स गर्नुपर्ने चाहिँ माइन्डसेट छ हैन, क्याप्टिभ माइन्डबाट चाहिँ बसेको अवस्थामा चाहिँ it's very very challenging.
हजुर हजुर। यसका धेरै पक्षहरू छन्, म त्यो सन्दर्भमा आइहाल्छु। जस्तै सरकारले जसरी कार्यको सुरुवात गरेका छ नि, सकारात्मक नै देखिन्छ। अब जति पनि यो दलको नाममा विद्यार्थी सङ्गठनहरू, ट्रेड युनियनहरू यो पछिल्लो समय सुकुम्बासी बस्तीमा जसरी डोजर चलाइरहेको छ, यो चाहिँ सरकारले त्यसलाई पूर्ण रूपमा समाधान गर्नैको लागि आएको हो कि? जस्तै सुकुम्बासीको कुरो छ नि, सरकारले त्यसलाई पूर्ण रूपमा निर्मूल गर्ने उद्देश्यले नै आएको हो यो सुकुम्बासी, अथवा त्यसलाई चलाउने छोडिदिने अथवा के हो?
यसमा त स्पष्टै छ, प्रधानमन्त्री बालेन शाह काठमाडौँ महानगरपालिकाको प्रमुख हुँदै गर्दाखेरिमा नि त्यो बस्ती हटाउने प्रयत्न गर्नुभएको थियो। त्यो बस्ती हटाउन त्यति बेला सक्नु भएन, किनभने त्यति बेला चाहिँ गभर्मेन्ट पुराना राजनीतिक दलहरूको थियो, त्यो स्ट्रक्चर अर्कै थियो, न्यायालयले चाहिँ न्याय दिन सक्ने चाहिँ अवस्थामा थिएन, उहाँ त्यति बेला विफल हुनुभएको थियो।
हजुर हजुर
र पुराना राजनीतिक दलहरूले त्यो जुन आज सुकुम्बासी बस्ती हटाइयो भनेर भनिएको छ, म त सुकुम्बासी बस्ती भन्नुभन्दा पनि भन्नलाई सजिलो भयो हो सुकुम्बासी, यो ग्लोबल्ली चाहिँ स्लम एरियामा मान्छेहरू आएर बस्छन्, त्यो स्लम हो कि होइन। त्यो स्लम एरियामा आएर बसेका मान्छेहरूलाई चाहिँ उहाँले चाहिँ त्यसलाई फरक ढङ्गबाट चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ त्यो भोलि हेर्ने दिन हो। तर त्यो स्लम एरियालाई चाहिँ पहिलाका राजनीतिक दलहरूले राजनीति गरेर चाहिँ त्यहाँ राखिरहेको स्थिति हो, त्यो राजनीति नै हो टोटल्ली। जुन सुकुम्बासी चाहिँ हटाइयो जे भनिएको छ नि, हिजोको राजनीतिक दलहरूले गरेको राजनीतिको चाहिँ त्यसको पटाक्षेप मात्रै हो यो, त्यसलाई चाहिँ अन्त्य गरिदिएको।
हजुर हजुर
सुकुम्बासीको नाममा जो काङ्ग्रेस, एमाले अनि पूर्व माओवादी केन्द्र यिनले राजनीति गरिरहेको थिए नि, त्यो राजनीतिलाई चाहिँ हटाइएको मात्रै हो। रियल सेन्समा चाहिँ सुकुम्बासी नेपालमा कति छन् त? पहिला त्यो सुकुम्बासीलाई चाहिँ हामीले डिफाइन गर्नु पर्यो होइन, त्यसलाई हामीले कसरी परिभाषित गर्ने त?
हजुर हजुर
भूमिहीन सुकुम्बासी हो, कति पुस्तादेखि चाहिँ भूमिहीन भएको हो, अथवा चाहिँ तपाईँको चाहिँ नियमित चाहिँ आर्थिक रूपमा चाहिँ प्राप्त गरेको छ कि छैन, त्यस्तोलाई चाहिँ मान्ने हो कि होइन, होइन? त्यति मात्र होइन, लालपुर चाहिँ आफ्नो हुनुपर्ने हो कि अथवा चाहिँ सरकारले चाहिँ दिएको छ, बस्नलाई दिएको छ, तर लाल पूर्जा दिएको छैन, तर सधैँ बस्न पाउने खालको चाहिँ व्यवस्था पनि त गर्न सक्छ नि, हैन? त्यसले गर्दाखेरि कस्तोलाई चाहिँ तपाईँ सुकुम्बासी भन्यो भने पहिला सुकुम्बासीको डिफाइन गर्नु पर्यो, होइन भने हिजोको चाहिँ सुकुम्बासीको डिफाइन भनेको त राजनीतिक डिफाइन मात्रै हो। राजनीतिक दलहरूले सुकुम्बासीका नाममा तपाईँको राजनीति मात्रै गरेका हुन्, त्यो राजनीतिलाई चाहिँ यो अन्त्य गरिएको हो। रियल सेन्समा हाम्रो झन्डै 66.5 लाख घर परिवार छ पछिल्लो चाहिँ तथ्याङ्क अनुसार, होइन? त्यसमा चाहिँ 3 3.5 लाख त आज पनि भूमिहीन छन् भने सायद ती होलान् सुकुम्बासी। ती को हुन् तिनका पहिचान गरेर भूमि भने त राज्य हो नि त, राज्यको हो नि।
हजुर हजुर
राज्य एउटा लोक कल्याणकारी राज्यले तिनको व्यवस्थापन गर्ने चाहिँ मूल कुरा हो। र यो स्लमलाई चाहिँ व्यवस्थापन गर्ने भनेको यसरी नै बलियो राज्यले नै चाहिँ स्लमको व्यवस्थापन गर्ने हो। त्यहाँ कति छन् त भूमिहीन अथवा चाहिँ कहीँ केही नभएका कति छन् त, त्यहाँ पनि त आइडेन्टिफाई गर्नु पऱ्यो नि। त्यसका लागि टाढा जानु परेन। बाबुराम भट्टराईकै पालामा हो सम्भवतः त्यति बेला आह्वान गर्दाखेरि 7 परिवारको कति गएर चाहिँ त्यत्रो ठुलो घरमा, होइन, झन्डै 100 परिवारभन्दा बेसी अट्ने चाहिँ जुन फ्ल्याट सिस्टमको घर हो त्यसमा 7 जना मात्रै चाहिँ एप्लिकेसन गरेका थिए, बाँकी त अरू कसैले पनि गरेनन् नि त। त्यसले गर्दाखेरि एउटा शब्द सँगसँगै आइरहेछ सुकुम्बासीसँग सँगसँगै अर्को हुकुमबासी भन्ने आइरहेको छ, त्यो पनि चाहिँ समहाउ त्यहाँनिर चाहिँ रियालिटी देखिन्छ।
हजुर।
त्यसले गर्दाखेरि यो के हो भन्दाखेरि पुराना राजनीतिक दलको जुन राजनीतिक चाहिँ राजनीति गर्ने जनाधार हो सहरी क्षेत्रमा, त्यो जनाधारलाई चाहिँ ध्वस्त बनाइएको हो। बाँकी चाहिँ यसको व्यवस्थापन भने चाहिँ त रियल कति चाहिँ सुकुम्बासीहरू छन् त्यो त राज्यले चाहिँ चाह्यो भने छिटोभन्दा छिटो त्यसको चाहिँ व्यवस्थापन गर्न सक्छ र मलाई लाग्छ गर्छ होला पनि।
राज्यले सुकुम्बासीको जरैबाट निर्मूल गर्ने, त्यसको समाधान गर्ने उद्देश्यले नै हात हाल्या हो यो।
अब त्यो देखिँदैन, लङ टर्ममा त्यो देखिया छैन। जस्तो राज्यले चाहिँ पहिला चाहिँ भूमि सम्बन्धी नीति के हो त, त्यो भूमि सम्बन्धी नीति हुनु पर्यो नि त। कसैको 100 रोपनी जग्गा छ, बाँझै छ भने चाहिँ त्यस्तो जग्गा के गर्ने? जग्गा बनाए त उत्पादन गर्नको लागि हो नि त। तपाईँले चाहिँ वेस्टर्न चाहिँ प्र्याक्टिसलाई हेर्नुभयो भने पनि जसले उत्पादन र उब्जनी गरेको छ त्यसको ट्याक्स कम लाग्छ, जसले उत्पादन र उब्जनी गरेको छैन त्यसको डबलभन्दा बेसी हुन्छ ट्याक्स।
हजुर हजुर। भूमि सम्बन्धी पहिला त नीति नै ल्याउनु पर्यो।
पहिला नीति ल्याउनु पर्यो।
हजुर हजुर।
हाम्रो भूमि नीति कस्तो त र हाम्रो बुझाइ के हो भन्दाखेरि भूमि भने सबै राज्यको हो, पहिला त्यहाँबाट आउनु पर्यो के।
राज्यले जो चाहिँ सयौँ रोपनी हडपेर बस्या छ तर त्यो उपयोग भएको छैन, बाँझै छ।
बाँझै छ। एउटा व्यक्तिले 100 रोपनी जग्गा चाहिँ हडपेर बसेर चाहिँ त्यसको चाहिँ कुनै उपयोगितै हुँदैन भने चाहिँ किन हडपेर दिने? त्यो त राज्यले लिन सक्छ नि।
हजुर हजुर
त्यसले गर्दाखेरि पहिला भूमि सम्बन्धी हाम्रो नीति के हो, भूमि नीति चाहियो। र त्यसपछि गएर चाहिँ अर्को चाहिँ घरै चाहिन्छ, जग्गै चाहिन्छ भन्ने हो कि होइन त? अर्को नीति चाहियो नि त। अहिलेको युवालाई चाहिँ घर ऊ भन्दा पनि चाहिँ आफ्नो करियर महत्त्वपूर्ण छ, उसले चाहिँ फ्ल्याटमा पनि चाहिँ आफ्नो चाहिँ जीवनलाई चाहिँ सहज रूपमा चाहिँ लिएर जान सक्छ भने सहरी क्षेत्रमा एउटा नीति हुन सक्ला, ग्रामीण क्षेत्रमा अर्को नीति हुन सक्ला। त्यसले गर्दाखेरि चाहिँ हामीले यो सबै कोणबाट चाहिँ पहिला भूमि नीतिलाई लिएर आउनु पर्यो, त्यसपछि त्यहाँबाट मात्रै सुकुम्बासीका कुराहरू हुन्। र लोक कल्याणकारी राज्य भयो भने कोही पनि चाहिँ तपाईँको चाहिँ भूमिहीन हुनु पर्दैन, घरबारविहीन हुनु पर्दैन।
हजुर हजुर।
त्यसले गर्दाखेरि त्यो लोक कल्याणकारी राज्यको अवधारणाबाट चाहिँ यदि राज्य अगाडि आउँछ भने यी कुनै पनि समस्या होइनन्, यी समस्या त बनाइएका मात्रै हुन् नि त। हिजोको राजनीतिक दलले राजनीति गर्नको लागि यो समस्या क्रिएट गरेको हो। हिजोको राजनीतिक दलका आजै जो चाहिँ एकदम भिआइपी नेताहरू जो छन् नि, भिआइपी नेता भएका उनी पनि भूमिहीनका नाममा भूमि लिएर त्यसलाई बेचेर अनि त्यहाँबाट कहाँ लगानी गर्दै अनि त्यहाँबाट चाहिँ अर्बौँको सम्पत्ति बनाएका पनि त हुन् नि, करोडौँको सम्पत्ति बनायो नि त। त्यसले गर्दाखेरि यो चाहिँ के हो भन्दाखेरि चाहिँ राजनीति मात्रै हो। त्यो राजनीति भइरहेको कुरालाई चाहिँ यसपटकको सरकारले चाहिँ भाँचिदिएको हो। अब बाँकी रह्यो रियल सेन्समा चाहिँ भूमिहीनहरू, सुकुम्बासीहरू, मजदुरहरूलाई चाहिँ कुन रूपमा चाहिँ व्यवस्थापन गर्छ त्यो राज्यको चाहिँ भोलि आउने नीति तथा कार्यक्रमले तय गर्ने कुरा हो।
अब यो सरकारको विषयमा धेरै प्रश्नहरू, आशंकाहरू छन्। खास गरी यो सरकार जसरी निर्माण भएको छ यसमा स्वयं चाहिने दलाई लामाले बधाई दिएको छ, बारबरा फाउन्डेसनले शुभकामना दिएको छ। यो परिस्थितिमा बालेन नेतृत्व सरकारको चाहिने परराष्ट्र नीति के भन्ने सन्दर्भमा उसले आफ्नो राष्ट्रिय प्रतिबद्धता पत्रमा नेपालको परराष्ट्र नीतिलाई यसरी व्याख्या गरेका छ। नेपालको सार्वभौम सत्ता र राष्ट्रिय हितलाई सर्वोपरि राख्दै नेपाललाई बफर स्टेटबाट भाइब्रेन्ट ब्रिजको रूपमा रूपान्तरण गरी त्रिपक्षीय आर्थिक साझेदारी र कनेक्टिभिटीको माध्यमबाट राष्ट्रिय हित सुनिश्चित गरी नेपाललाई स्वतन्त्र, तटस्थ र विश्व शान्तिमा आधारित असंलग्न राष्ट्रको रूपमा विश्व मञ्चमा स्थापित गरिनेछ भनेर भनेको छ। यो सरकारको जो बफर स्टेटबाट भाइब्रेन्ट ब्रिजको रूपमा जोड्ने भनेर भनेका छन्, यो ठिक हो, सकारात्मक हो?
अब यो सन् 2005 मै मलाई लाग्छ बुवाउ सम्मेलनमा राजा ज्ञानेन्द्रले यही कुरा बोले हो त्यति बेला, यही शब्द भाइब्रेन्ट ब्रिज नै बोले हो त्यति बेला।
यही शब्द?
त्यसकारण मैले के भन्छु भनेर भन्दाखेरि यो सरकारले परराष्ट्र नीति, विदेश नीति भनौँ अथवा कूटनीति महेन्द्रको शैलीको त्यो अनुसरण गरेको मलाई लाग्छ। किनभने राजा ज्ञानेन्द्रले महेन्द्रकै चाहिँ परराष्ट्र नीति र कूटनीतिलाई चाहिँ पछ्याइरहेका थिए, त्यो चाहिँ चित्त बुझेन। कसलाई भन्दाखेरि चाहिँ हाम्रो दक्षिणी छिमेकीलाई चित्त बुझेन र त्यति बेलाको सुपर पावर, आजको नि सुपर पावर अमेरिकनहरूलाई पनि चित्त बुझेन र ढाका सम्मेलनपछि चाहिँ त अनि तत्कालीन अमेरिकी राजदूत जेम्स एफ मरियार्टीले अब नेपालको किङलाई अब हेलिकप्टरको पुछार समातेर भाग्नुपर्छ सम्मको चाहिँ प्रयोग गरेको शब्द भनेको चाहिँ यही कुराले हो, यही शब्द हो भाइब्रेन्ट ब्रिजले।
हजुर हजुर।
अब तिनीहरूले भन्न पर्यो नि त हाम्रो प्रधानमन्त्रीलाई,
यो फेरि अचम्मको आयो त फेरि बालेन सरकारले यो
सुन्नुहोस् न एक्ज्याक्टली, अब प्रधानमन्त्रीलाई भन्न पर्यो नि त, अब हेलिकप्टरको पुछार समातेर चाहिँ भाग्ने विचार छ यस्तो कुरा बोलेर भनेर भन्नु पर्यो नि त शक्तिले, भन्ने हिम्मत गर्छ? गर्दैन। यो के हो भन्दाखेरि चाहिँ जुन खालको चाहिँ नेपालमा चाहिँ चेन्ज भयो त्यो चेन्ज पछि चाहिँ हो धेरैका हात छन् त्यसमा, किनभने एउटा उद्देश्यको लागि चेन्ज गरिया हो नि त, तर त्यो उद्देश्यतिर नगएर अर्कोतिर पनि त जान सक्छ नि चेन्ज। 62-63मा कामयाब भएको हो, त्यो शक्तिहरू आफ्नो अनुकूलतामा लिएर गए, इन्डियनहरू फेलर भए होइन। अब अहिले पछिल्लो समयमा चाहिँ यो भाइब्रेन्ट ब्रिजको चाहिँ जुन कुरा आएको छ यसले चाहिँ सायद पश्चिमाहरूलाई डिफेन्सिभ पनि त बनाउन सक्ला नि त। नेपाली नागरिकको जुन निर्णय छ नि, आजको सरकार बनाए त त्यो जगमा हो नि त, त्यो निर्णयलाई चाहिँ त सम्मान त गर्नुपर्ने होला नि त।
हजुर हजुर।
त्यो भएकोले पोलिसी आफैमा गलत होइन यो, तर यसको कार्यान्वयन कसरी हुन्छ भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण हो। र अहिले बजारमा जुन हल्ला आइरहेको छ नि, एसपिपी रोक्यो भनेर, एसपिपीलाई कार्यान्वयन गर्न सकिँदैन भनेर चाहिँ यो सरकारले पनि चाहिँ भन्यो भनेर जुन बाहिर आइरहेको छ नि, अब मात्रै के हो भन्दाखेरि चाहिँ हामीलाई आशंका लागेको, भित्र एउटा कुरा हुने बाहिर अर्को कुराहरू हुने, जुन नेपालमा धेरै भयो नि विगत चाहिँ यो 62-63 पछि चाहिँ बिफोर the Gen Z movement धेरै भयो क्या त्यस्ता कुराहरू, के सम्झौता गरियो, कहिले हो भन्ने कहिले होइन भन्ने, यो राजनीतिक दलहरूले त धेरै झुट बोले नि त, त्यसको पटाक्षेप त पछि पछि हुँदै गयो होइन। त्यस्तै जस्तो अहिले चाहिँ बाहिर आइरहेको छ एउटा न्युज, यहाँले कति ख्याल गर्नुभएको छ, नेपाली सेनालाई चाहिँ 6वटा हेलिकप्टर दिने भनेर भन्यो होइन। एसपिपी प्रोग्राममा चाहिँ के गर्ने भन्ने भनेको थियो, सायद एसपिपी प्रोग्राम कार्यान्वयन गर्नलाई घुमाएर चाहिँ त्यसरी गरे हो कि, यदि त्यस्तो हो भने चाहिँ त्यो चाहिँ ठिक होइन। त्यसले गर्दाखेरि त्यसमा सबै सचेत हुनुपर्ने चाहिँ पक्कै पनि हो, होइन भने हिजोको चाहिँ जुन अभ्यास थियो ट्रान्सपरेन्ट थिएन, आज पनि चाहिँ ट्रान्सपरेन्सी भएन भने चाहिँ त तपाईँका यी पोलिसीहरू जेसुकै ल्याए पनि त्यसले कुनै धेरै मायने राख्दैन। त्यसले गर्दाखेरि चाहिँ सरकारले पक्कै पनि ट्रान्सपरेन्सी कुन तहमा चाहिँ देखाउँछ त्यो महत्त्वपूर्ण हो। र आज पनि आशंका छ मान्छेलाई, एमसीसी पास भएसँगै एमसीसीका प्रावधानहरू, त्यसपछि त्यहाँबाट चाहिँ कतिवटा चाहिँ सम्झौताहरू यसभन्दा अगाडि नै चाहिँ भए हैन, र तिनलाई कार्यान्वयन गर्ने चाहिँ जुन चरण हो त्यो चरणमा आउँदै गर्दाखेरिमा चाहिँ समहाउ तत्कालीन राजनीतिक दलहरूले चाहिँ आनाकानी गर्दाखेरिको चाहिँ दण्डित गराए भन्ने खालको जुन कुराहरू छ नि, यी सबै कुराहरूको पछाडि के हो त भन्दाखेरि हिजोको त परिस्थिति होला, तर समय अगाडि घर्किसकेको छ र विश्वको भूराजनीतिक चाहिँ फेरबदल र शक्ति सन्तुलनमा पनि बदलाव आउँदै गर्दाखेरिमा चाहिँ हिजो जसरी नै कार्यान्वयन गर्छु भनेर चाहिँ रहँदैन। त्यसले गर्दाखेरि सरकारले त्यो पन्जाबाट चाहिँ आफूलाई चाहिँ मुक्त गर्न चाह्यो भने चाहिँ सक्छ र चाहिँ भाइब्रेन्ट ब्रिजको रूपमा चाहिँ जान सक्छ। त्यही होइन त्रिपक्षीय रूपमा भनेर भनियो नि। र नेपालको सोभरेनिटीलाई चाहिँ हामीले अक्षुण्ण राख्नको लागि पनि कम्तीमा नि छिमेकीहरूसँगको विशेष सम्बन्ध र यिनलाई व्यवस्थापन गर्ने र त्यसपछि गएर पश्चिमा चाहिँ शक्तिहरूलाई पनि चाहिँ एक तहमा चाहिँ रेजिस्टेन्स गर्ने, यो नै चाहिँ नेपालको चाहिँ मूल चाहिँ विदेश नीति र कूटनीति हुने भएको कारणले गर्दाखेरि चाहिँ नीतिगत रूपमा चाहिँ आफैमा पनि यो गलत होइन। तर एउटा कुरा के हो भन्दाखेरि डकुमेन्टेसन नै गर्दै गर्दाखेरिमा चाहिँ नेपाल कहिले पनि बफर स्टेट होइन, यो भनिएको मात्रै हो।
हजुर हजुर
त्यस कारण यस्तो शब्दहरूले चाहिँ हामीलाई ह्युमिलिएट फिल गर्छ, यस्तो शब्दहरू प्रयोग गर्न पाइँदैन। किन भन्दाखेरि नेपाल चाहिँ भाइब्रेन्ट ब्रिज भनेर चाहिँ भन्न सकिन्छ। जस्तो बाउ सम्मेलनमा बफर स्टेट भनेर चाहिँ राजा ज्ञानेन्द्रले चाहिँ सम्बोधन गरे होइन, त्यहाँनिर चाहिँ उहाँले चाहिँ भाइब्रेन्ट ब्रिज भनेर चाहिँ सम्बोधन गरे हो।
हजुर हजुर।
त्यस कारण चाहिँ नेपाल स्वतन्त्र अविच्छिन्न होइन र त्यसपछि गएर सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो र यो चाहिँ ग्लोबको भाइब्रेन्ट ब्रिज हुनसक्छ भनेर चाहिँ त्यति बेला बोलिएको कुरालाई चाहिँ अहिले यो सरकारले लिएर आउँदै गर्दाखेरिमा मलाई लाग्छ नीतिगत रूपमा पनि यो राष्ट्र चाहिँ 240-50 वर्षसम्म चाहिँ कसरी र त्यति मात्र होइन, लिखित इतिहास भएको 4000 वर्षको यो राष्ट्र आजसम्ममा चाहिँ आउँदै गर्दाखेरिमा चाहिँ यस्ता आवरोह आरोह त आए गए, त्यसले गर्दाखेरि यो जीवित नै रहिरहेको भएकोले चाहिँ सायद यो सरकारले चाहिँ त्यो मर्मलाई बुझ्यो भने पनि चाहिँ मलाई लाग्छ अगाडि जानको लागि चाहिँ यो नीति चाहिँ कारगर नै हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।